प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको छ। पेट दुख्ने समस्यापछि मंगलबार बिहान त्रिवी शिक्षण अस्पतालमा रहेको Manmohan cardiothoracic vascular and transplant centre पुर्याइएका प्रधानमन्त्री ओलीलाई एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बिहानदेखि पेट दुखेपछि प्रधानमन्त्री ओलीलाई अस्पताल ल्याइएको बताउनुभयो। प्रधानमन्त्री ओलीको रमेश सिंह, देब्बा सिंह लगायत चिकित्सक टोलीले शल्यक्रिया गरेको उहाँले जानकारी दिनुभयो।
प्रधानमन्त्रीज्यूको अहिले अपरेसन चलिरहेको छ। एपेन्डिसाइटिसको एउटा सामान्य अपरेसन उहाँको हुन गइरहेको छ। डाक्टर रमेश सिंह, डाक्टर दिव्या सिंह सहितको टोलीले उहाँको अपरेसन गरिरहेको छ। यो एउटा सामान्य अपरेसन हो। एपेन्डिसाइटिस आजको चिकित्सा विज्ञानको विकासको जुन चरण छ त्यसमा चाहिँ कुनै ठुलो समस्या होइन। उहाँको चाहिँ उहाँ अपरेसन थिएटरमा हुनुहुन्छ र अपरेसन चलिरहेको छ।
इमर्जेन्सी भएर ल्याउनु भएको हो कि कसरी?
उहाँको पेट दुखेर ल्याइएको हो।
कति बजे?
बिहान 8 बजेपछि। यो चाहिँ एपेन्डिसाइटिस अकस्मात हुने समस्या हो। यो कुनै ठुलो खालको त्यस्तो होइन कि अकस्मात हुने र छिटो उपचार गर्नुपर्ने, छिटो अपरेसन गरेर त्यो एपेन्डिसाइटिसको भाग अपरेसनबाट निकालेर फालिसकेपछि त्यो नर्मल हुने चिज हो।
उहाँको रगतमा भएको क्रियाटिनको स्तर नियन्त्रण गर्न गत आइतबार साँझ ग्रान्डी अस्पतालमै चौथो पटक हेमोडायलिसिस गरिएको थियो। गत साउनदेखि नै मृगौला सम्बन्धी समस्याले गर्दा प्रधानमन्त्री ओली चिकित्सकीय परामर्श, परीक्षण र उपचारमा हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था स्थिर रहेको उहाँको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले प्रधानमन्त्री ओलीलाई हाल सघन उपचारको सम्पूर्ण व्यवस्थासहित निरन्तर निगरानीमा राखिएको बताउनुभयो। प्रधानमन्त्री ओलीको ल्यापारोटोमी एन्ड एपेन्डिक्टोमी लगायत विधिबाट उपचार गरेको उहाँले बताउनुभयो। त्यस्तै प्राध्यापक डाक्टर अरुण सायमीले प्रधानमन्त्री ओलीलाई 3 दिनसम्म अस्पतालमा राखेर उपचार गरिने जानकारी दिनुभयो।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई अस्पताल ल्याएपछि सबै जनतालाई हामीले सुसूचित गर्ने कुरा स्वाभाविक हो। हामी धेरै नबोल्नु, धेरै नबोल्नुको अर्थ अहिले सामान्यतया हाम्रो लास्ट स्टेटमेन्टमा भनेका छौँ, प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सुधार भइरहेको छ। अब कति दिन राख्ने के राख्ने भन्ने कुरा आजै डिस्चार्ज हुनुहुन्न, म तपाईँलाई त्यो भन्छु। हामी चाहिँ केही दिन यहाँ राखेपछि स्वास्थ्य उपचार पूर्ण लाभ गरेपछि हामी घर पठाउँछौँ। उहाँ स्वास्थ्य शीघ्र लाभ गरेर घर जानुहुन्छ र हाम्रो चाहना पनि हो र हाम्रो चाहिँ उहाँलाई भित्री मनदेखि चाँडो तयार भएर जानुहोस् भन्ने हाम्रो इच्छा।
डाक्टर साहब, अहिले उहाँ चाहिँ केमा हुनुहुन्छ? आइसियुमा, सिसियुमा, जनरल बेडमा के?
यहाँ लेखेको छ आइसियु हो, सघन उपचार, यो सबैलाई राखिने हो। त्यसै गरी
कतिजनाको टिम हुनुहुन्थ्यो उपचारमा चाहिँ?
अहिले उपचारको टिमको हामीले लिस्ट पनि निकालेका छौँ। अहिले सजिलो भनेर भन्दाखेरि हाम्रो ठुलै टिम छ है, अपरेसन गर्ने टिमदेखि लिएर अहिले हाम्रो प्रोफेसर अरुण सायमी सरको नेतृत्वमा मैले एउटा टिम बनाइदिएको छु। अब उहाँको टिमले चाहिँ सबै उपचार गर्नुहुन्छ। त्यसमा हाम्रा प्रधानमन्त्रीज्यूका हाम्रा विशेष डाक्टर दिव्या सिंह पनि हुनुहुन्छ, अरू टिम पनि हुनुहुन्छ।
यो पेटको सङ्क्रमण भनेको चाहिँ के भयो?
यो एपेन्डिक्सले गर्दाखेरि भएको, त्यसरी सरल भाषामा बुझौँ।
यो 2-3 दिन हामी चाहिँ मतलब एकदम स्ट्रिक्ट मतलब भिजिटरलाई अलाउ नगरिकन राखिरहेको छौँ र हामी सबै टिमले हेरिरहेको छौँ।
डाक्टर साहब, यति नै समयसम्म उहाँलाई राख्नुपर्छ भन्ने त्यस्तो
त्यो अहिले भन्न सक्दैन हामीले चाहिँ। मैले भने 2-3 दिन भनेको छु होइन। उहाँको युजली नर्मली मान्छेलाई एपेन्डिसाइटिस भयो भने त हामी चाहिँ 2 दिनमै हामी डिस्चार्ज गर्न सक्छौँ होइन। उहाँको अरू प्रब्लमहरू पनि भएकोले होइन, अब हामी हेर्दै जान्छौँ। अहिले नै यदि नै डिस्चार्ज गर्ने भनेर भन्न सकिँदैन।
त्यो सङ्क्रमण भन्नुभयो नि, त्यसले अरू केही इफेक्ट पार्छ कि पार्दैन?
अहिले होइन, त्यो एपेन्डिसाइटिसकै पार्ट हो। त्यो एपेन्डिसाइटिस, एपेन्डिक्सको इन्फेक्सन भयो भने त्यो एपेन्डिसाइटिसको एउटा पार्ट हो होइन। त्यो भएकोले नै अहिले इमर्जेन्सी अपरेसन गर्नु परेकै त्यसैले गरेर हो।
डाक्टर साहबले उहाँको फोक्सो, मुटु अन्यमा त्यस्तो केही समस्या त छैन नि?
ठिक छ, हामीले चाहिँ पहिल्यै सबै चेक, यो अपरेसन गर्नुभन्दा अगाडि मुटुको सबै फिट नगरे त हामीले अपरेसन चाहिँ सबै अहिले सबै अवस्था ठिक छ।
प्रधानमन्त्री ओली नियमित स्वास्थ्य परीक्षणका क्रममा मंगलबार बिहान सेन्टरमा जानुभएको थियो। विज्ञ टोलीले उहाँको स्वास्थ्य परीक्षण गर्दा एपेन्डिसाइटिस सहित पेटको संक्रमण देखिएको थियो। उहाँको एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको थियो। प्रधानमन्त्रीको उपचारमा प्राध्यापक डाक्टर अरुण सामी, प्राध्यापक डाक्टर रमेश सिंह भण्डारी, डाक्टर दिव्या सिंह लगायतका टोली संलग्न हुनुहुन्छ।
नेपाल भारत पारवहन सन्धि पुनरावलोकन बैठक मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। नेपाललाई तेस्रो मुलुकसँग व्यापारका लागि पहुँच विस्तार तथा नेपाल भारत व्यापार सहजीकरणमा महत्वपूर्ण मानिने नेपाल भारत पारवहन सन्धि पुनरावलोकन बैठक काठमाडौँमा सुरु भएको हो। सन्धिको संशोधनमा थपिने बुँदाको ड्राफ्टलाई बैठकले अन्तिम रूप दिने गरी बैठक सुरु भएको नेपाली टोलीको नेतृत्व गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालले जानकारी दिनुभयो। यसअघि भारतले सहमति जनाएको जलमार्ग र थप नयाँ बन्दरगाह प्रयोगबारे सन्धिमा समावेश हुने विषयलाई समेत बैठकले अन्तिम रूप दिने सचिव ढकालले बताउनुभयो।
In both meetings, we have extensively discussed about the pertinent issue of trade and transit with a view to review the Treaty of Transit between Nepal and India. So far, we have almost finalized consolidation of LOEs incorporating the provisions of movement of bulk cargo and usage of inland waterways for Nepal's transshipment. Traffic in transit. Excellency, there are two more transit-related letter of exchanges which are yet to be finalized. One related to the operationalization of traffic in transit for Nepal to and from two additional ports, namely Dhamra and Mundra in India, and another is related to the using of transshipment procedure for Nepal-bound cargo. I believe we will be able to make substantial progress on these two LOEs during this meeting. This will greatly help to facilitate and diversify Nepal's traffic in transit, and it will also address the India's concern of pilferage of goods and security matters while transiting Nepali goods through Indian territory. Moreover, I would like to bring into notice, Excellency, the amendment, the automatic extension of Treaty of Transit should commence on 5th January 2020. Since the new draft of Treaty of Transit require internal formality in both sides, we will have to continue the existing treaty until the renewed and modified text of the treaty is signed. Excellency, I am fully confident that in the upcoming session of this meeting, we will have a fruitful discussion and understanding to finalize a new draft of the treaty, protocol and MOU.
Haldia Sahibganj, Kalughat जलमार्ग तथा गुजरातको मुन्द्रा र उडिसाको धामरा बन्दरगाह प्रयोगबारे पनि बैठकमा छलफल हुने जनाइएको छ। यस्तै विशाखापट्टनमबाट जोगबनी, विराटनगर, रक्सोल, वीरगञ्ज र सुनौल भैरवासम्मका ब्लक कार्गो ढुवानी सम्बन्धमा पनि बैठकमा छलफल हुनेछ। यस्तै विद्युतीय कार्गो निगरानी प्रणाली सम्बन्धमा पारवहन सन्धिमा आवश्यक व्यवस्था गर्ने विषयमा पनि बैठकले अन्तिम रूप दिने उहाँले जानकारी दिनुभयो। बैठकमा नेपाली टोलीमा वाणिज्य सचिव ढकालसहित यातायात परराष्ट्र कानून मन्त्रालयका सहसचिव पनि सहभागी रहनु भएको छ। त्यस्तै भारतीय टोलीको नेतृत्व एडिसनल सेक्रेटरी भूपेन्द्र सिंह भल्लाले गर्नुभएको छ। बैठक बुधबारसम्म चल्नेछ। सरकारले दक्षिण एसियाली खेलकुद सागमा पदक विजेता खेलाडीको पुरस्कार रकममा वृद्धि गर्ने भएको छ। मंगलबार काठमाडौँमा साग खेल्ने खेलाडीलाई सम्बोधन गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले पुरस्कार रकम वृद्धि हुने बताउनु भएको हो। सागको पुरस्कार राशिमा उल्लेख्य वृद्धि हुने भन्दै यसका लागि खेलकुद मन्त्रीले प्रस्ताव गर्नुपर्ने उहाँले बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले मन्त्री परिषदबाट पारित नभई यति रकम वृद्धि हुने भनेर भन्न नसकिने बताउनुभयो। यसअघि सरकारले 12 सागमा स्वर्ण विजेतालाई 3 लाख पुरस्कारबाट पुरस्कृत गरेको थियो। यस्तै रजत विजेतालाई 2 लाख र काँस्य पदक विजेतालाई 1 लाखले पुरस्कृत गरेको थियो। अर्थमन्त्री युवराज खतिवड़ाले सरकारले सुविधा सम्पन्न भलिबल कभर हल बनाउने जानकारी गराउनुभयो। सरकारले 3 वर्षअघि भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको थियो, तर नेपालमा सुविधा सम्पन्न कभर हल नहुँदा खेलाडीले प्रशिक्षणमा समस्या भोग्दै आइरहेका छन्। त्यस्तै उहाँले नेपालमा आयोजना हुने 13 दक्षिण एसियाली खेलकुद सागलाई भ्रमण वर्ष 2020 को पूर्व अभ्यासको रूपमा सरकारले लिएको धारणा पनि राख्नुभयो।
त्यो दक्षिण एसियाली खेलकुद होस्, चाहे त्यो एसियाली खेलकुद होस् र चाहे त्यो ओलम्पिक खेल होस्, यी तिनै खेलमा राम्रो पदक पाउने हाम्रा खेलाडीहरूलाई सम्मानजनक रूपले त्यो पुरस्कृत गर्ने गरी मन्त्री परिषदले त्यसमा निर्णय गर्छ। अर्थमन्त्रीले बोलेर हुँदैन। यो प्रस्ताव खेलकुद युवा तथा खेलकुद मन्त्रालयबाट आओस्, मन्त्री परिषदमा आफ्ना कुराहरू र यहाँ बोलेका कुराहरू मैले राख्छु। र एउटा कुरा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले उत्साहप्रद ढङ्गले खेलाडीहरूलाई पुरस्कृत हुने गरी चाहिँ आफ्नो कुरा राख्नुहोला भनेको हुनाले मैले अहिले भइरहेको पुरस्कारमा उल्लेखनीय वृद्धि हुनेछ भनेर यहाँहरूलाई मैले यति कुरा यहाँनिर मैले राख्नै पर्ने हुन्छ। र अब महिला भलिबल खेलाडीहरू यहाँहरूलाई जति बधाई दिए पनि कमै हुन्छ। कुनै एउटा खेलमा पनि नहारिकन यहाँहरूले जित्नुभएको छ र मलाई मनपर्ने खेल पनि हो र मैले प्रायः यसो मैले भ्याए जति सबै खेल हेरेको छु। काठमाडौँ केन्द्रित र पोखरा केन्द्रित मात्रै पूर्वाधारले पुग्नेवाला छैन। त्यसो हुनाले सातै प्रदेशमा हामीले सुविधा सम्पन्न रङ्गशालाहरू निर्माण गर्ने बजेटमा व्यवस्था गरिसकेका छौँ र यो अघि बढ्दैछ। त्यसै गरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको काम हामी चाँडो सिद्ध्याउने भनेका छौँ र निजी क्षेत्रबाट सुरु गरिएको क्रिकेट मैदानको निर्माणमा पनि सरकारले सहयोग गर्ने कुरा बजेटबाटै चाहिँ हामीले भनिसकेका छौँ। अब जहाँसम्म भलिबलको कभर्ड हलको कुरा हो, त्यो चाहिँ मैले अहिले प्रतिबद्ध गर्न सकेँ, त्यो बनाउँछौँ हामी। स्थानको खोजी गरौँ, त्यो कभर्ड हल निश्चित रूपमा नै बन्छ। अब खेलकुद ग्राम खेलग्रामहरूको स्थापना गर्ने भएर प्रत्येक स्थानीय तहमा खेलग्रामको स्थापनाको लागि चालु वर्षबाट सुरु गरिएको छ। केही बजेट विनियोजन भएको छ, त्यसमा प्रदेश र स्थानीय तहको सहकार्य हामीले अपेक्षा गरेका छौँ।
कार्यक्रममा खेलकुद मन्त्री जगत विश्वकर्माले साग खेलका लागि पूर्वाधारको कमी नहुने बताउनुभयो। उहाँले अब नेपालमा खेलकुद पूर्वाधारहरूको निर्माणले तीव्रता पाउने दावी गर्नुभयो।
महिनामा साग आयोजना गर्नका लागि पूर्वाधार नै थिएनन्। पहिला नै पूर्वाधार बनेर बनी बनाऊ रङ्गशालामा खेलकुद आयोजना गर्ने कुरा र खेलकुद सञ्चालन गर्नका लागि नयाँ पूर्वाधार निर्माण गरेर ती पूर्वाधारमा प्रतियोगिता सञ्चालन गर्ने भन्ने कुरा स्वाभाविक फरक कुरा हो। जगजाहेरै छ, वर्तमान सरकार गठन भए यताका पछिल्लो 1.5 वर्षको बीचमा सागसँग सम्बन्धित पूर्वाधारहरू त्यो सातो बाटोको होस् वा दशरथ रङ्गशालाको पुनर्निर्माण होस् या सागको अर्को भेन्यू पोखराको रङ्गशाला होस् वा अहिले पछाडि कुस्तीको जनकपुरमा जनकपुरको कबड हल मर्मत सम्भारको कुरा होस्, यो पछिल्लो 1.5 वर्षको अवधिमा नै यति छोटो अवधिमा खेलकुदका पूर्वाधारहरू निर्माण भए, जुन पूर्वाधारहरू अब भोलिका दिनमा यी पूर्वाधार अहिले बनिसके पछाडि अब जुनसुकै बेला पनि नेपालले यो स्तरका अन्तर्राष्ट्रिय प्रतियोगिता जुनसुकै बेला गर्न सक्ने हिसाबले नेपालमा खेलकुदका पूर्वाधार निर्माण भएका छन्। सागसँग सम्बन्धित मात्रै होइन, म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भइरहँदा पनि पूर्वाधारको यस्तै चुनौतीहरू हाम्रा अगाडि थिए। भदौ महिनामा नेपालगञ्जको रङ्गशालाको निर्माण कार्य सुरु गरेर चैतमा सम्पन्न गरेर हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता हामीले समयमा गरेका थियौँ।
यही मङ्सिर 15 देखि 24 गतेसम्म काठमाडौँ, पोखरा र जनकपुरमा हुने 13औं सागमा नेपालका 593 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। नेपालले सागमा समावेश सबै 28 खेलमा प्रतिस्पर्धा गर्दैछ। यसअघि सन् 1999मा काठमाडौँमा 8औं दक्षिण एसियाली खेलकुद आयोजना हुँदा नेपालले 31 स्वर्ण पदकका साथ दोस्रो स्थान हासिल गरेको थियो। पदकको हिसाबले यो साग ऐतिहासिक हुने नेपाली टिम तयारी समितिको दावी छ। सांसदहरूले नेपालमा प्रचलित पुराना धानका बिउ संरक्षण गर्न नसकेकोमा चिन्ता व्यक्त गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको मंगलबारको बैठकमा अधिकांश सांसदले कृषि विज्ञ तथा वैज्ञानिकलाई पुराना धानका बिउ संरक्षण गर्न नसक्नुको कारणबारे प्रश्न गरेका हुन्। लुलुगाई, मुस्ताङ, काली काँक्रो, मोरङ, जुम्ली मार्सी जुम्ला र जेठो बुढो धान कास्कीमा पाइने रैथाने जात र बाली हुन्। पछिल्लो समय नेपालमा उन्नत जात हाइब्रिड नाममा बहुराष्ट्रिय कम्पनीका थरीथरी बिउको आयात अनाधिकृत रूपमा बढेको भन्दै रैथाने जातलाई समेत संरक्षण गर्दै उत्पादनमा जोड दिन सांसदले बैठकमा आग्रह गरेका हुन्। यस वर्ष गरिमा जातको हाइब्रिड धानको बिउबाट चितवन, रौतहट, नवलपरासी, नुवाकोट, लमजुङ, गोर्खा, तनहुँ, दाङ, बाँके र कैलालीमा रोपाई गरिएको थियो। तर धानको बाली लाग्ने वर्णशंकर जातको सो धान आयात गरी बिक्री वितरण गर्ने कम्पनी वा फर्मलाई नेपालको बिउ बिजन ऐन 2045ले रु 25,000 जरिवाना र आयात अनुमति पत्र खारेज गर्न सक्ने सम्मको प्रावधान तोकेको छ।
बिउ बिजन ऐन संशोधन गर्न समितिमा सैद्धान्तिक छलफल भइरहेको छ। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवकध्वज जोशीले बहुराष्ट्रिय कम्पनीको बिउ आयात रहर नभई बाध्यता भएको भन्दै मात्रा र गुण दुवै सँगसँगै मिलाएर उत्पादन गर्नुपर्ने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले मुलुकमा औद्योगिक वातावरण बनाउँदै कुल राष्ट्रिय उत्पादनमा अहिलेको भन्दा दोब्बर योगदान पुर्याउने गरी आफूले काम गर्ने बताउनु भएको छ। आगामी 3 वर्षभित्र चीनबाट पाइपलाइनमा नेपालमा तेल ल्याउने पनि उहाँको दावी छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री भट्टले प्रधानमन्त्री केपी शर्मा ओलीले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई पूरा गर्नको लागि आफू सक्रिय भएर लाग्ने बताउनुभयो। त्यस्तै निजी क्षेत्रको लागि पनि औद्योगिकरणको वातावरण बनाउनको लागि आफूले आवश्यक पहल गरिरहेको मन्त्री भट्टले बताउनुभयो।
उत्पादन इत्यादि आत्मनिर्भर हुने त यी सबैलाई हामीले औद्योगिकरणतिर लैजान जरुरी छ। त हाम्रा केही नेपाल सरकार अन्तर्गतका उद्योगहरू छन्, रुग्ण उद्योग केही अब तपाईँको अहिले सञ्चालनमा छ, तर त्यसले गति लिन सकेका छैन। त त्यसले जसरी अन्य निजी क्षेत्रका उद्योगहरूले मुनाफामा गइरहेछ त्यो छैन। अब यी उद्योगहरूलाई हामीले कसरी मुनाफातिर लैजाने भन्ने हामी छलफल बहस गर्दैछौँ मन्त्रालय। र निजी क्षेत्रमा भएका उद्योगहरू पनि अब हामीले वातावरण कसरी बनाउने, औद्योगिकरणको लागि आवश्यक वातावरण आवश्यक छ। त्यसको लागि योभन्दा पहिल्यैदेखि एउटा पहल भइरहेछ। यसलाई चाहिने आवश्यक ऐनहरू, कानुनहरू, कार्यविधिहरू केही बनिसकेका छन्, कार्यविधिहरू केही बन्ने प्रक्रियामा छन्। म त भर्खरै आएको छु, त यो बुझ्ने प्रक्रियामा छु के कति कामहरू भएका छन् र अब हामीले गर्नुपर्ने काम के हो। त हामीले हिजोका औपचारिकता अथवा त्यसलाई सुस्त गति होइन, हाम्रो आवश्यकतामा, राष्ट्रको आवश्यकतामा हामी एउटा गतिमा जाने कुरो हो। त्यसै गरी यो देशले व्यापार घाटा निकै बेहोरेको छ। अहिले केही व्यापार घाटामा कमी आएको छ। त अब यसलाई व्यापार घाटामा केही आयो भनेर हामी सन्तोष गर्नुपर्ने स्थिति छैन।
उहाँले मुलुकमा औद्योगिक मैत्री वातावरण बनाउनको लागि आफ्नो पहिलो काम हुने पनि विश्वास दिलाउनुभयो। त्यस्तै उहाँले केही नयाँ औद्योगिक क्षेत्र पनि घोषणा भएका र केही घोषणा हुने क्रममा रहेको बताउनुभयो। मन्त्री भट्टले निजी क्षेत्रका उद्योगहरू नाफामा गएका तर सरकारी उद्योगहरू घाटामा जानुको कारणबारे पनि आफूहरूले अध्ययन तथा अनुसन्धान गरिरहेको धारणा राख्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आन्तरिक उडानमा नेपाली र विदेशी यात्रुलाई लिइने भाडामा एकरूपता बनाउने बताउनु भएको छ। पर्यटन मन्त्रालयमा मंगलबार भएको भिजिट नेपाल 2020 को तयारीलाई लक्षित गरी एनजीओ आईएनजीओ महासंघसँग भएको छलफलमा मन्त्री भट्टराईले अहिले स्वदेशी र विदेशी यात्रुहरूको आन्तरिक हवाई भाडा फरक फरक रहेको भन्दै यसलाई समान बनाइने बताउनु भएको हो। अन्य देशमा सबै नागरिकको भाडा समान हुने भए पनि नेपालमा भने फरक फरक रहेकाले यस विषयमा सरकारवालाहरूसँग छलफल गरिने उहाँले बताउनुभयो। मन्त्री भट्टराईले काठमाडौँ बाहिर विदेशी पर्यटकहरू घुम्न जाँदा लाग्ने भाडालाई एकरूप बनाउन विभिन्न देशका राजदूतहरूबाट पनि सुझाव पाएको जानकारी दिनुभयो।
यो डबल विदेशी र स्वदेशीलाई अलग अलग भएको हुनाले विशेष गरी काठमाडौँ बाहिरको पर्यटनलाई यसले राम्ररी सपोर्ट गर्दैन। काठमाडौँबाट मान्छे महँगो टिकट भएर बाहिर जान चाहेन पर्यटकहरू, प्याकेज बेच्न सकेनन् हाम्रा चाहिँ टुर अपरेटरहरूले। यो समस्या छ। यसलाई हामीले म आएपछि पनि र पहिलेदेखि नै वायुसेवा सञ्चालक साथीहरूसँग पटक पटक हामी छलफल गरेका छौँ। यसमा हामी कस्ट पनि निकालिरहेका छौँ, साँच्चै कति उहाँहरूलाई घाटा छ एउटै फेयर गर्दाखेरि। यदि त्यस्तो हो भने सरकारले केही सोचिदिनु पनि पर्यो, होइन, व्यवसाय डुबाउनु पनि भएन भनेर उहाँहरूको सहयोगको अपेक्षा मैले गरेका छु। यसमा पटक पटक उहाँहरूलाई अनुरोध गरेका छु। हामी छलफल गर्छौँ, सकेसम्म एउटै फेयर बनाउनको निम्ति छलफल गर्छौँ। त्यसमा केही नेगोसिएसन पनि हुनसक्छ, भएन भने पनि यो दुनियाँमा कहीँ पनि दुईटा अलग अलग देशका नागरिकलाई अलग अलग फेयर छैन। त्यही नेपालले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ।
उहाँहरूले मान्नुहुन्छ मान्नुहुन्न आफ्नो ठाउँमा छ, मनाउने कोसिस हामी गर्छौँ, सहमतिमै ल्याएर गर्ने कोसिस गर्छौँ। भएन भने पनि यो गलत चिज हो, गलत चिजलाई हामी कन्टिन्युस हुन दिँदैनौँ। एउटा निश्चित टाइमपछि यो चाहिँ एउटै फेयरमा जान्छ, जानै पर्छ। यो चाहिँ सबैले यहाँ हरेक देशका एम्बेसडर आएर मलाई यही भन्छ, तिम्रो देशमा त डबल फेयर छ, घुम्न जानु पनि पाइएन भनेर। अहिले पनि त्यही भनेर भनेपछि हामी यस्तो आवश्यक पनि छैन, यो त राख्ने पनि होइन, र उपयुक्त तरिकाबाट यसलाई हामी समाधानमा पुग्छौँ।
उहाँले होमस्टेलाई पनि व्यवस्थित बनाउँदै लैजाने बताउनुभयो। उहाँले होमस्टेमा बाहिरबाट ल्याएर नभई सो उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। निजी मेडिकल कलेजहरूले एमबीबीएस पढाइका लागि विद्यार्थीहरूले तिरेको अतिरिक्त शुल्क फिर्ता गर्न आनाकानी गरेका छन्। निजी मेडिकल कलेजलाई बढी शुल्क फिर्ता गर्न दिएको म्याद मंगलबार सकिएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलसँग भेट गरी उनीहरूले आफूहरूले विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क फिर्ता गर्न समस्या देखिएको बताएका हुन्। उनीहरूले बढी देखिएको शुल्क समायोजन गर्ने आश्वासन दिएका छन्। मेडिकल कलेज सञ्चालकहरूले शैक्षिक सत्र 2074-75 र 2075-76 मा लिएको अतिरिक्त शुल्क समायोजन गर्ने तर फिर्ता नगर्ने भनी शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई पत्र बुझाएका छन्। शिक्षा मन्त्रीलाई पत्र बुझाएर बाहिरिएपछि पत्रकारसँग कुरा गर्दै नेपालगञ्ज मेडिकल कलेजका सञ्चालक सुरेश कनोडियाले व्यावहारिक कुरामा सरकारसँग सहमति हुन नसकेकाले शुल्क फिर्ता नगर्ने बताउनुभयो। रजिस्ट्रेसन शुल्क, सम्बन्ध शुल्क, परीक्षा शुल्क र इन्टर्नसिप शुल्क कलेजले विश्वविद्यालयलाई दिनुपर्ने भएकाले त्यो शुल्क फिर्ता नगर्ने आफूहरूको अडान रहेको उहाँको भनाइ छ।
हामी समायोजन गर्न तयार छौँ, संस्थाहरू पनि सस्टेन गर्न सकोस्, त्यसरी चाहिने समायोजनको मोडालिटी डेभलप गर्न
नीतिगत रूपमा भन्नाले कस्तो नीतिगत रूपमा?
प्रतिबद्ध। अब कस्तो भनेको समायोजन गर्न हामी प्रतिबद्धता व्यक्त गरेका छौँ, होइन। अब संस्थाहरू पनि सस्टेन गर्न सकोस्, त्यसको कसरी स्टेप जुन छ डेभलप गर्ने भन्ने मात्रै तय भएको छैन।
भनेपछि तपाईँहरूले बढी शुल्क लिनुभएको भनेर स्वीकार गर्नुभएको हो त?
होइन, बढी शुल्क होइन, हामीले काठमाडौँ युनिभर्सिटीले भनेअनुसार लिएका छौँ। हामीले बढी त्यो क्याबिनेट निर्णयभन्दा बढी हो।
उहाँले सरकारले निर्धारण गरेको शुल्क वैज्ञानिक नभएको पनि जिकिर गर्नुभयो। आफूहरूले विद्यार्थी भर्ना गरिसकेपछि सरकारले नयाँ शुल्क निर्धारण गरेको र गत आर्थिक वर्षमा विद्यार्थीले तिरेको शुल्क मध्येबाटै सरकारलाई राजस्व, विश्वविद्यालय र मेडिकल काउन्सिललाई तिर्नुपर्ने शुल्क तिरेकाले शुल्क फिर्ता गर्न नसक्ने उनीहरूले बताएका छन्। National medical college Birgunj, universal medical college Bhairahawa, Gandaki medical college Pokhara, Chitwan medical college लगायतका कलेजमा शुल्क बढी उठाएको भन्दै विद्यार्थी आन्दोलनमा छन्। गृह मन्त्रालयले सोमबार 24 घण्टे अल्टिमेटम दिँदै मेडिकल कलेजहरूलाई शुल्क फिर्ता गर्न निर्देशन दिएको थियो। अफ्रिकी मुलुक मालीमा दुईवटा हेलिकप्टर एक आपसमा ठोक्किँदा 13 जना फ्रान्सेली सैनिकको मृत्यु भएको छ। जिहादी विरुद्धको कारवाहीका क्रममा हेलिकप्टर दुर्घटना भएको फ्रान्सको राष्ट्रपति कार्यालयले जनाएको छ। स्थानीय समयअनुसार सोमबार राति सो दुर्घटना भएको हो। मालीको उत्तरी क्षेत्रमा सन् 2012 देखि इस्लामिक लडाकुले चलाएको सशस्त्र संघर्ष अहिले अरू भागमा समेत फैलिएको छ। त्यस क्षेत्रका अधिकांश भाग उनीहरूको नियन्त्रणमा छ। बेलायतले चीनको सिजियाङ प्रान्तमा संयुक्त राष्ट्रसंघका पर्यवेक्षकहरू निर्बाध रूपमा जान पाउनुपर्ने माग गरेको छ। चीनको सिजियाङ प्रान्तमा हजारौं मुसलमानलाई कडा सुरक्षाका बीच बन्दी बनाएर राखिएको सूचना सार्वजनिक भए लगत्तै बेलायतले राष्ट्रसंघका पर्यवेक्षक निर्बाध रूपमा जान पाउनुपर्ने माग गरेको हो। समाचारमा जनाइए अनुसार ती बन्दीहरूमाथि दुर्व्यवहार हुनुका साथै मानवाधिकारको समेत उल्लङ्घन गरिएको छ। तर चीनले भने स्वैच्छिक शिक्षा र प्रशिक्षण प्रदान गरेको दावी गरेको छ। चीनले ती मुसलमानहरूलाई कडा सजाय दिएको प्रतिवेदन फेला पारेको बीबीसीले दावी गरेको छ। बेलायतका लागि चिनिया राजदूत लियु सियामिङले मुसलमानहरूमाथि दुर्व्यवहार भएको भनिएको समाचारमा सत्यता नभएको दावी गरेका छन्।
सरकारले राष्ट्रिय महिला भलिबल टीमलाई नगदसहित सम्मान गरेको छ। मंगलबार काठमाडौँमा आयोजित विशेष कार्यक्रमका बीच सरकारले भलिबल टीमलाई जनही 3-3 लाख नगदले सम्मान गरेको हो। बंगलादेशमा भएको एबीसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि जित्दै ऐतिहासिक सफलता प्राप्त गरेपछि सरकारले भलिबल टीमलाई सम्मान गरेको हो। खेलाडीलाई अर्थमन्त्री युवराज खतिवड़ा र खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले संयुक्त रूपमा सम्मान गर्नुभयो। बंगलादेशमा ऐतिहासिक उपाधि जितेपछि सरकारले नेपाली टीमलाई जनही 3 लाखले पुरस्कृत गर्ने घोषणा गरेको थियो। गत कार्तिक 28 गते भएको फाइनलमा मालदिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले पहिलो ऐतिहासिक अन्तर्राष्ट्रिय उपाधि जितेको थियो। महिला भलिबल टीमले जितेको यो उपाधि नेपालको पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। यसअघि नेपाली भलिबलले जितेको ठूलो अन्तर्राष्ट्रिय पदक रजत पदक हो। यस्तै 13औं सागको औपचारिक उद्घाटन आगामी आइतबार मात्रै भए पनि भलिबल खेलहरू यही बुधबारदेखि सुरु हुँदैछन्। महिला तथा पुरुष दुवै विधाका खेलहरू दशरथ रंगशाला स्थित कबड हलमा हुनेछ। सागको भलिबलमा नेपाल, भारत, बंगलादेश, मालदिप्स र श्रीलंका सहभागी छन्।